भतिजी भतिजा, राम्रो हुन्न सचेत नभई हिँड्दाको नतिजा। संसारमै कोरोना भाइरस फैलिएको, अहिलेसम्म यसको दबाई छैन पहिलिएको। बाहिर कति ननिस्कौँ है, घरैभित्र बसौँ, साबुन लगाई हात धौ, सेनिटाइजर घसौँ, हात मिलाउनु साटो अब गरौँ नमस्कार। विश्वभरि चल्न थाल्यो यही नै संस्कार। नाक मुख आँखातिर हात लैजाने बानी हटाइहालौँ यसलाई पनि जति कठिन भने। आफ्नो रक्षा आफै गर्न दिनुपर्छ ध्यान, नत्र फेरि अकालमा जान सक्छ ज्यान। हेर्दा साह्रै सूक्ष्म भाइरस आँखाले देख्दैन, सल्केपछि सल्क्यो सल्क्यो शरीरले त्याग्दैन। भाइरस आफै आउने होइन, मान्छेले नै ल्याउँछ, एउटैबाट सर्दै सर्दै सारा समाज भ्याउँछ। आछु गर्दा कुहिनो या टिस्युले मुख छोपौँ, चिसोबाट बचौँ सधैँ बरु घाम तापौँ। अझै बढी जोखिम हुन्छ नजाऊ भिड भाडमा, सङ्क्रमणको शङ्का लागे बस्नुहुन्न आडमा। कागती अदुवा बेसार हाली तातो पानी पिराख्नु पर्छ सधैँ, छैन कुनै हानि। सिन्कौली र जेठी मधु बोझो जस्ता बुटी खाए हुन्छ यिनलाई पनि पाइए यताउति। भाइरससँग लड्ने क्षमता बढाउने कायदा, कोरोनाकै उपचार नभए नि फाइदा। आफू बाँचौँ पुरा आयु अरूलाई नै बचाउँ, घर परिवार समाज अनि देशकै लागि सोचौँ। हल्लाहरू साँचो झुटो आफै चिन्नु पर्छ, हिँड्नै परे सफा मास्क लगाइ हिँड्नु पर्छ। आमा बाबा दाजु भाइ भतिजी भतिजा, यति गरे राम्रै आउँछ सबैको नतिजा। यति गरे राम्रै आउँछ सबैको नतिजा।